नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म राशि मध्येकै सबैभन्दा राजाकारक राशिको बारेमा चर्चा गर्न चाहन्छु। जुन राशिको सिम्बलिक रूप छ राजा, जङ्गलको राजा मध्येकै सर्वश्रेष्ठ एउटा राजाको एउटा त्यो त्यस्तो एउटा सिम्बलिक रूपलाई पनि प्रतिनिधित्व गर्नेछ, त्यस्तो बारेमा चर्चा र परिचर्चा गराउन चाहन्छु। केवल तपाईँको लागि जीवनमा तपाईँले वैदेशिक सम्बन्धी, प्रेम प्रसङ्ग सम्बन्धी, जागिरको मामिलामा सम्बन्धी वा कुनै पनि विषयवस्तुमा तपाईँ शुभाशुभहरू कामहरू थालनी गर्दै गर्नुहुन्छ भने आजको भिडियो तपाईँ अन्तिमसम्म सुन्नुभयो भने सायद तपाईँले जीवनमा अचुक प्रकारका रेमेडी र महामन्त्रहरू तपाईँले आजको भिडियोमा पाउनुहुनेछ। ती अचुक प्रकारका रेमेडी, ती महामन्त्रहरू के के हो त्यो बारेमा बताउन चाहन्छु। जुन यहाँको लागि शुभ राशि र अशुभ राशि र यहाँको लागि शुभ महिना र अशुभ महिना दुई भनेका शुभ भनेका समयमा अथवा महिनामा तपाईँले जुनसुकै कार्यहरू गर्नुहोला, शुभ भनेका राशिसँग तपाईँको सम्बन्धहरू मित्रताहरू अगाडि बढ्नेवाला छ। यो बारेमा केवल तपाईँको लागि राख्न चाहन्छु। त्यसैले तपाईँको जन्म वैशाखदेखि लिएर चैतसम्म भएको छ र तपाईँको लागि जन्म महिना अनुसारबाट तपाईँको लागि व्रतबन्ध, विवाह, कुनै पनि प्रकारका शुभाशुभहरू कार्य गर्नको लागि ती अचुक महामन्त्रहरू के के हुन् त भनेको कुन कुन महिना हो त तपाईँको लागि सबैभन्दा बढी शुभ, ती कुराको विशेष र चर्चा र परिचर्चा भने आजको भिडियोमा गराउन चाहन्छु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, योलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशि कालपुरुषको पाँचौँ राशि सिंह राशि र राजा मध्येकै जङ्गलको एउटा त्यस्तो एउटा राजाको लागि प्रतिनिधित्व गर्छ जुन सिंह, जुन तपाईँको राशिको एउटा सिम्बलिक रूप पनि सिंह हो र राजा मध्येकै अथवा राशि मध्येकै सबैभन्दा बढी पावरफुल राशि पनि सिंह हो। सिंहको अर्थ हुन्छ एकदमै त्यो एउटा निडर, एकदमै आत्मबल राजा होइन, एउटा सिंहासन, एउटा त्यो अलि एउटा कमान्डिङ, हरेक कुराको नेतृत्व क्षमता यसमा रहन्छ। त्यो पनि त्यति मात्रै होइन, सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रहहरूलाई प्रतिनिधित्व गर्नेवाला जुन एउटा ग्रहको प्रतिनिधित्व गर्ने राशि सिंह राशि हो। त्यसैले म यहाँलाई ढिलो नगर्ने अगाडि बढ्न चाहन्छु। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँको जन्म कुन कुन महिनामा भएको छ र कुन कुन महिना तपाईँलाई खराब र कुन कुन महिना राम्रो रहन्छन् विस्तृतमा बताउन चाहन्छु। सुरुमा भने तपाईँको सिंह राशि वा तपाईँको भाद्र महिनामा जन्म भएको छ भने तपाईँको लागि कुन महिना शुभ, कुन महिना अशुभ, कुन राशि शुभ, कुन राशि अशुभ, यो विषयवस्तु चाहन्छु। शुभ भनेका समयमा तपाईँले शुभ कामहरू अगाडि बढाउनु होला, जुनसुकै शुभ कार्यहरू पनि, चाहे विदेश होस्, चाहे तपाईँले सरसापट होस्, चाहे जग्गा जमिन होस्, चाहे तपाईँले जुन चाहिँ रिलेसन होस्, सरसापट होस्, यी सबै कुराहरू गर्न सक्नुहुनेछ। भनेको अशुभ समयमा तपाईँले गरिरहेको काम कार्यलाई पनि संयमित ढङ्गबाट सावधानीपूर्वक तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। यो विशेष जानकारी भने बताउनभन्दा अगाडि बढ्न चाहन्छु। भाद्र महिनामा जन्म भएको छ, तपाईँको राशि सिंह पनि हो भने सबैभन्दा पहिला महत्त्वपूर्ण प्रकारको तपाईँलाई सबभन्दा बढी यदि तपाईँले व्रतबन्ध पनि गर्न नमिल्ने, तपाईँको लागि यदि तपाईँले वैदेशिक सम्बन्धी यात्राहरू पनि गर्न नमिल्ने वा यो महिनामा तपाईँले भिसाहरू कतिपय कुराहरू प्रयास पनि गर्न नमिल्ने महिना तपाईँको लागि कुन कुन हो त भन्दा सबैभन्दा एउटा पहिलो महिना यहाँको लागि भन्दा यहाँलाई हेरौँ भन्दा चैत्र महिना हो। चैत्र महिना यहाँको लागि सबैभन्दा बढी अशुभको महिना हो। यो खर्चको महिना हो, नोक्सानीको महिना हो, पीडाको महिना हो। यो चैत्र महिनामा तपाईँ सिंह राशि र भाद्र महिनामा तपाईँको जन्म भएको छ भने चैत्र महिनामा तपाईँलाई विवाह त गर्ने मिल्दै मिलेन। यो महिनामा व्रतबन्ध पनि तपाईँलाई यो महिनामा जुड्दै जुड्दैन र वैदेशिक सम्बन्धी कतिपय कार्यहरू शुभ कार्यहरू थालनी गर्न पनि यो महिनामा जुड्दैन। त्यसै गरी अर्को महिना भनेको श्रावण महिना अर्थात् यहाँलाई जुन साउन महिना पनि तपाईँलाई गएर खर्चको महिना छ। यो महिनामा कतिपय शुभ कार्यहरू थालनी गर्न वा प्रयास गर्न कतिपय कुराहरू मिल्दैन, यो पनि तपाईँलाई अशुभ हो। अब बाँकी कुराहरू शुभ कुन कुन छ त भन्ने कुरामा हेर्नुपर्दा तपाईँको लागि एउटा त भदौ महिना पनि तपाईँलाई शुभ रहन्छ, अर्को मङ्सिर महिना पनि तपाईँलाई शुभ रहन्छ, त्यसै गरी फागुन महिना पनि शुभ रहन्छ, त्यसै गरी यहाँलाई जेठ महिना पनि शुभ रहन्छ भने तपाईँलाई मध्यममा हेर्नुपर्दाखेरि गएर कार्तिक पनि तपाईँलाई मध्यम रहन्छ। त्यसै गरी कार्तिक महिना पनि मध्यम रह्यो भने पौष महिना पनि तपाईँलाई मध्यम रह्यो, वैशाख महिना पनि तपाईँलाई मध्यमै रहन्छ, समरमा यो नि ठिकै रहन्छ। त्यसै गरी यहाँलाई भनिसकेपछि यहाँ अर्को असार महिना पनि मध्यम रहन्छ। यो त तपाईँलाई गएर शुभ र मध्यम महिना रह्यो। अब सबैभन्दा बढी तपाईँलाई अलिकति बढी सबैभन्दा एकदमै धेरै अशुभ महिना त तपाईँलाई मैले भनिसकेँ चैत्र श्रावण महिना अशुभ। त्यसपछिको पनि तपाईँलाई केही हदसम्मको तपाईँलाई गएर अलिकति थोरै अशुभको महिनाहरू के रहन्छ त भन्दा अशुभ महिना पनि तपाईँलाई त्यति धेरै शुभको महिना होइन, खर्चिलोहरू हुन सक्ने कतिपय कुराहरू तपाईँलाई रहन सक्ने महिनाहरू छ। त्यसै गरी अर्को माघ महिना पनि तपाईँलाई त्यति धेरै शुभहरू होइनन् र त्यसै गरी श्रावण महिना तपाईँलाई मैले जुन कुराहरू भनि नै सकेको छु। रह्यो कुरो अब तपाईँको लागि शुभ राशिहरू अथवा तपाईँ विवाह व्रतबन्ध प्रेम अथवा रिलेसन सम्बन्धहरू अगाडि बढाउनको लागि कुन कुन राशिहरू सबैभन्दा बढी शुभ छ, कुन कुन राशि अशुभ छ, सबैभन्दा पहिले म तपाईँलाई विवाह व्रतबन्धहरू अथवा कतिपय कुराहरू भन्दा पनि प्रेम प्रसङ्ग अथवा विवाहहरू गर्न नमिल्ने राशि, खराब राशि जुन पार्टनरसँग कतिपय सहकार्यहरू गर्न नमिल्ने राशिको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँको लागि सबैभन्दा अशुभमा एउटा त तपाईँको लागि हेर्नुपर्दा कन्या राशिसँग समूहको सम्बन्ध तपाईँको लङ टर्ममा जानेवाला छैन, यो अशुभ छ। त्यसै गरी यहाँलाई अर्को मकर राशि पनि तपाईँलाई अशुभ नै छ, त्यो पनि लङ टर्मसम्म जाँदैन, तपाईँलाई जुनसुकै कार्य गर्दा पनि तपाईँलाई राम्रो रहँदैन। त्यसै गरी अर्को चैत्र महिना पनि तपाईँलाई सबैभन्दा बढी अशुभ, चैत्र महिना अथवा तपाईँलाई मीन राशि पनि तपाईँलाई सबैभन्दा बढी अशुभ छ। यो राशि पनि तपाईँको लङ टर्मसम्म जाँदैन। यी राशिसँग तपाईँले विवाह व्रतबन्धहरू गर्न मिल्दैन, कतिपय कुराहरू हुन्छ नि यी महिनाहरू पनि गर्न मिलेन र विवाह पनि गर्न मिलेन, शुभ कार्यहरू कतिपय कुराहरू गर्न मिलेन, मैले जुन कुरा माथि भनिसकेको छु। फेरि अर्को एउटा विवाहहरू कतिपय प्रेम प्रसङ्ग रिलेसनसँग गर्न नमिल्ने राशि जुन कर्कट राशि छ, यी तपाईँको लागि अशुभ राशिहरू भयो। अब तपाईँको लागि मध्यमहरू कुन कुन छ त भन्दा मिथुन राशि तपाईँको लागि गएर मध्यमै छ। त्यसै गरी कार्तिक अथवा तपाईँलाई मिथुन राशि भनेपछि तुला राशि पनि तपाईँको लागि मध्यम छ, यो पनि ठिकै छ। धनु राशि पनि तपाईँलाई गएर ठिकै छ, तर विवाहहरू कतिपय कुरामा हेर्नुपर्दा तपाईँलाई गएर धनु राशि र मेष राशिसँग मिल्दैन। र अब तपाईँको लागि रहेको कुरो सबैभन्दा बढी शुभ राशिहरू कुन कुन छ त तपाईँ सिंह राशिको लागि एउटा त एक नम्बरमा सबैभन्दा तपाईँको राशिबाट हेर्नुपर्दा पहिलो राशि वृष राशि सबैभन्दा बढी शुभ छ। त्यसै गरी दोस्रो सिंह राशि तपाईँको आफ्नो राशि नै तपाईँलाई शुभ छ। त्यसै गरी अर्को वृश्चिक राशि पनि तपाईँको लागि शुभ छ। अर्को कुम्भ राशि पनि शुभ रहिरहेको छ। केवल तपाईँ भाद्र महिना जन्मिनु भएको छ, तपाईँको राशि वा तपाईँको लग्न भने सिंह नै छ भने तपाईँको लागि हो। त्यसै गरी म यहाँको लागि अब अगाडि बढ्न चाहन्छु। तपाईँको जन्म यदि वैशाखमा भएको छ भने तपाईँको लागि सबैभन्दा बढी अशुभ जुन यहाँलाई महिनाहरू बताउन चाहन्छु, जुनसुकै काम कार्य गर्दा पनि, चाहे विवाह होस्, चाहे व्रतबन्ध होस्, चाहे वैदेशिक सम्बन्धीको होस्, कतिपय काम कार्यहरू गर्दा तपाईँलाई गएर सावधानी रहनुपर्ने भन्ने महिना चाहिँ तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण छन्। यी कुराहरू तपाईँलाई ध्यान दिनुहोला। तपाईँको लागि यदि तपाईँको सिंह राशि भए तापनि तपाईँको जन्म भने वैशाखमा भएको छ भने महिनाको अनुसारबाट तपाईँलाई शुभ अशुभ महिनाहरू बताउन चाहन्छु। एक नम्बरमा तपाईँलाई मङ्सिर महिना सबैभन्दा बढी अशुभ छ। दोस्रो नम्बरमा तपाईँको लागि चैत्र महिना तपाईँलाई सबैभन्दा बढी अशुभ छ। यो कुरा तपाईँलाई त्यति धेरै शुभहरू महिना होइनन्। अब अर्को तपाईँको लागि अरू कतिपय कुराहरू काम कार्य गर्नको लागि केही हदसम्म तपाईँलाई अर्को पनि अशुभ महिनाहरू रहनेवाला छन् तपाईँको लागि। एउटा त जेठ महिना पनि तपाईँलाई त्यति धेरै शुभ छैन भने अर्को लागि यहाँलाई हेर्नुपर्दा असोज महिना पनि तपाईँलाई त्यति धेरै शुभहरू छैन। अब कुन कुन सबैभन्दा बढी महिनाहरू शुभ छन् त भन्दा तपाईँलाई सबैभन्दा एक नम्बरमा त यहाँलाई हेर्नु पर्दाखेरि अब सबैभन्दा शुभ एउटा वैशाख महिनै शुभ छ, त्यसै गरी अर्को श्रावण महिनै शुभ छ, त्यसरी अर्को कार्तिक महिना शुभ छ, त्यसरी अर्को यहाँको लागि हेर्नु पर्दाखेरि माघ महिना सबैभन्दा बढी शुभ छ। अब तपाईँलाई मध्यमहरू कुन कुन छ त भन्दा एक नम्बरमा असार महिना पनि तपाईँलाई के हदसम्म मध्यम छ। त्यसै गरी अर्को एउटा मध्यम भनेको तपाईँको लागि भाद्र महिना पनि मध्यम छ, अर्को तपाईँको लागि पौष महिना पनि मध्यम छ, त्यसरी अर्को फागुन महिना पनि मध्यम छ। तपाईँको लागि यी त मध्यम महिनाहरू रह्यो। अब तपाईँको लागि सबैभन्दा बढी तपाईँको जन्मेको महिना अनुसारबाट यदि कसैको राशि अथवा केही कुराहरू चाहिँ तपाईँको जन्मेको महिना अनुसारबाट अरू कसैको जन्म चाहिँ कुन कुन महिना भएको छ भने अशुभ रहन्छ त भन्दा यहाँ तपाईँलाई मैले भनेको यदि तपाईँको राशिबाट अरू कसैको चाहिँ तपाईँको जन्मेको महिनाबाट पनि अरू कसैको महिना जन्मेको महिना पनि मङ्सिर भएको छ भने त्यो महिनासँग जोडिएका मान्छेसँग तपाईँ विवाह व्रतबन्धहरू नगर्नु होला, कतिपय कार्यहरू नगर्नु होला होइन। ती मान्छेसँग तपाईँले सहकार्य गरेर गर्ने कामहरू पनि सकभर नगर्नु होला। त्यसरी अर्को यहाँलाई गएर चैत्र महिनामा जन्मेका मान्छेसँग पनि नगर्नुहोस् र यो महिना तपाईँलाई कतिपय शुभ कार्यहरू पनि गर्न मिलेन। त्यसरी अर्को यहाँलाई जेठ अथवा जेठ महिनासँग जोडिएका जन्मेका मान्छेसँग पनि तपाईँको सम्बन्धहरू विवाह व्रतबन्धहरू नगर्नु, त्यो नि अशुभ रहन्छ। त्यसै गरी अर्को यहाँलाई हेर्नु पर्दाखेरि असोज महिनामा जन्मेका मान्छे अथवा मान्छेसँग तपाईँको सम्बन्धहरू रिलेसन नगर्नुहोस्। त्यो भनेको तपाईँको लागि महिनाको बारे हेर्दाखेरि यो राशिको कतिपय कुरा यो ढङ्गको कुराहरू पनि रह्यो। अब सबैभन्दा बढी शुभ त तपाईँको लागि मैले अघि नै यहाँलाई भनिसकेको छु कुन कुन सबै शुभ रहन्छ। तपाईँलाई गएर वैशाख महिनामा जन्मेका मान्छेसँग शुभ रहन्छ, अर्को श्रावण महिनामा जन्मेका मान्छेसँग शुभ रहन्छ, अर्को मङ्सिर महिना जन्मेका मान्छेसँग शुभ, त्यसै गरी अर्को माघ महिनामा जन्मेका मान्छे, र त्यसै गरी मध्यम भनेको चाहिँ असार महिनामा मध्यम, त्यसै गरी यहाँलाई भदौ महिनामा मध्यम छ होइन, त्यसै गरी यहाँलाई पौष महिना पनि मध्यम छ र फागुन महिना मध्यम रहिरहेको छ। त्यसै गरी यहाँको लागि जन्म भने तपाईँलाई जेठ महिनामा भइरहेको छ भने तपाईँलाई सबभन्दा महत्त्वपूर्ण अशुभ महिना त एक नम्बरमा त यहाँको लागि हेर्दा पौष महिना अशुभ छ, त्यसै गरी अर्को वैशाख महिना अशुभ छ। यी दुईटा महिनामा तपाईँको जन्मेको महिनाबाट हेर्दाखेरि यो महिनामा व्रतबन्ध पनि हुँदैन, पौषमा त विवाह पनि हुँदैन, यो कुरा त सकिहाल्यो। जग्गा जमिन कतिपय कुराहरू कारोबार गर्न पनि मिलेन यो महिनामा पनि। त्यसै गरी अर्को एउटा वैशाख महिनामा तपाईँलाई न विवाह गर्न मिल्छ, न व्रतबन्ध गर्न मिल्छ होइन, अथवा न लामो दूरीको यात्राहरू कतिपय कुराहरू देश विदेशका यात्राहरू गर्न मिल्छ, कुनै पनि काम कार्यहरू गर्न मिल्दैन, यो महिना अशुभ हो। अब तपाईँको लागि अरू तपाईँको लागि सबैभन्दा बढी तपाईँको लागि शुभ महिनाहरू कुन कुन रहन्छ त तपाईँ जेठ महिना जन्मेका मान्छेहरूको लागि भन्दा एउटा जेठ महिना तपाईँलाई शुभ रहन्छ, तपाईँलाई अर्को भदौ महिना शुभ रहन्छ, अर्को मङ्सिर महिना शुभ रहन्छ, त्यसरी फागुन महिना पनि तपाईँलाई शुभ रहन्छ केवल तपाईँको लागि। अब यहाँलाई मध्यममा हेर्नु पर्दाखेरि तपाईँलाई गएर श्रावण महिना मध्यम छ, त्यसै गरी यहाँको लागि हेर्नु पर्दा असोज महिना पनि मध्यम छ, माघ महिना पनि मध्यम छ र चैत महिना पनि मध्यम छ। अब तपाईँलाई खराबहरूमा हेर्नु पर्दाखेरि कतिपय कुरामा तपाईँको जन्मेको महिना अनुसारबाट कुन कुन महिनासँग जोडिएका मान्छेसँगको तपाईँको विवाह कतिपय कुराहरू गर्न मिल्दैन त भन्दा एउटा वैशाखमा जन्मेका मान्छेसँग, अर्को यहाँको लागि गएर पौषमा जन्मेका मान्छेसँग, त्यसै गरी अर्को असारमा र अर्को त्यसै गरी यहाँलाई गएर कार्तिकमा जन्मेका मान्छेसँग राम्रो रहँदैनन्। अब लाग्न चाहन्छु तपाईँको जन्म असारमा जन्म भएको छ भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण त अशुभ राशिहरू बताउन चाहन्छु, अथवा तपाईँलाई जन्मेको महिना अनुसारबाट अशुभ महिना अथवा राशि भने पनि महिना भने पनि तपाईँलाई एक नम्बरमा सबैभन्दा महत्त्वपूर्ण तपाईँको असारमा जन्म भएको छ भने माघ महिना जन्मेका मान्छे अथवा माघ महिनामा कुनै पनि शुभ कार्यहरू नगर्नुहोस्, त्यो तपाईँलाई अशुभ महिना हो। त्यसरी अर्को जेठ महिना पनि तपाईँलाई सबभन्दा बढी अशुभ महिना हो। रह्यो कुरो सबैभन्दा महत्त्वपूर्ण शुभ महिनाहरू कुन कुन रहन्छ त भन्दा तपाईँको लागि एउटा असार महिनै शुभ रहन्छ, असार महिना जन्मेकै मान्छेसँग सम्बन्ध राम्रो रहन्छ। अर्को त्यसै गरी यहाँलाई असोज महिना पनि तपाईँलाई राम्रो रहन्छ, असार महिना पनि राम्रो, असोज महिना पनि राम्रो, असोज महिना जन्मेका मान्छे पनि राम्रो र असोज महिनामा गर्ने काम वा कार्य पनि राम्रो तपाईँको लागि। त्यसै गरी अर्को पौष महिना पनि राम्रो र धनुराशि भएका मान्छेसँगको सम्बन्ध पनि राम्रो तपाईँको लागि, पौषमा जन्मेका मान्छेसँग सम्बन्ध पनि राम्रो। त्यसै गरी यहाँको लागि अर्को हेरौँ पर्दाखेरि यहाँलाई चैत्र अर्थात् चैत महिना जन्मेका मान्छेसँग राम्रो र तपाईँको लागि हेर्नु पर्दाखेरि चैत महिनासँग जोडिएका काम कार्यहरू गर्न पनि तपाईँलाई राम्रो रह्यो। र यहाँलाई मध्यमको कुराहरूमा हेर्नु पर्दाखेरि तपाईँको लागि एउटा त सिंह राशि मध्यम रह्यो, त्यसै गरी अर्को मेष राशि तपाईँलाई मध्यम रह्यो, त्यसै गरी यहाँको लागि एउटा कुम्भ राशि पनि तपाईँलाई मध्यम रह्यो र अर्को त्यसै गरी यहाँको लागि तुला राशि पनि मध्यम रह्यो। तपाईँको जन्म यदि श्रावण महिनामा भएको छ भने तपाईँको लागि सबसे महत्त्वपूर्ण अशुभ महिनाहरू क्या, तपाईँलाई जुनसुकै काम कार्यहरू गर्दा पनि ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने महिना यहाँको लागि एउटा त सबैभन्दा एक नम्बरमा त फागुन महिना अशुभ रहन्छ। यो फागुन महिना कुनै पनि प्रकारको शुभ कार्यहरू नगर्नु होला तपाईँको लागि। अर्को असार महिनामा कुनै पनि शुभ कार्यहरू नगर्नु होला होइन। यो महिनामा तपाईँले जोटेको यो चाहिँ 8-12 यो चाहिँ 8-12 पर्छ तपाईँको जन्मेको महिनाबाट, यो चाहिँ टोटली तपाईँलाई गएर खराब हो। अब त्यसपछिको तपाईँको लागि मध्यम भन्दा कुन कुन महिना मध्यम रहन्छ त भन्दा तपाईँको लागि यहाँलाई हेर्नु पर्दाखेरि एउटा असोज महिना तपाईँलाई मध्यम रहन्छ होइन। त्यसरी यहाँलाई असोज महिना पनि तपाईँलाई मध्यम रहने महिना हो होइन। त्यसै गरी यहाँको लागि अर्को एउटा महिना यहाँको लागि मध्यम रहनुपर्ने महिना चाहिँ तपाईँको लागि गएर फागुन महिना पनि मध्यम रहन्छ है। त्यसरी अर्को यहाँको लागि हेर्नु पर्दाखेरि जेठ महिना पनि मध्यम रहने महिनाहरू तपाईँको लागि रह्यो। त्यसरी अब सबैभन्दा बढी महत्त्वपूर्ण राम्रो खालको महिनाहरू कुन कुन रहन्छ त भन्दा एउटा वैशाख महिना शुभ रहन्छ। त्यसरी अर्को श्रावण महिनै तपाईँलाई शुभ रहन्छ। वैशाख महिनामा जन्मेका मान्छे, श्रावण महिनामा जन्मेका मान्छे वा त्यो महिनाहरू तपाईँलाई शुभ रह्यो। कार्तिक महिनामा जन्मेका मान्छे वा कार्तिक महिनामा जन्मेका मान्छेसँग सम्बन्ध राम्रो। त्यसै गरी माघ महिना वा माघ महिना राम्रो र माघ अथवा मा जन्मेका मान्छेसँग सम्बन्धहरू निकै राम्रो रह्यो। यो महिनाहरूमा तपाईँलाई ध्यान दिँदा कुराहरू राम्रो रहन्छ। अब राम्रो भनेको महिनाहरूमा तपाईँलाई विवाहको पनि जो राम्रो हुन्छ, हैन। राम्रो भनेका महिनामा व्रतबन्धमा राम्रो हुन्छ, राम्रो भनेका महिनामा तपाईँले जुनसुकै शुभ कार्य गर्दा पनि तपाईँलाई राम्रो रहन्छन् हैन। त्यो कुरा तपाईँले ध्यान दिनु होला। त्यसै गरी तपाईँको लागि भने सिंह राशि हो र तपाईँको लागि भाद्र महिना जन्मेका छन् भने त तपाईँलाई मैले अघि नै सुरुवात चरणमै पृष्ठभूमिमा तपाईँलाई मैले भनिसकेको छु। अब लाग्न चाहन्छु तपाईँको जन्म यदि सिंह राशि नै हो र तपाईँको जन्म भने यदि असोज महिनामा भएको छ भने तपाईँको जन्मेको महिनानुसारबाट सबैभन्दा बढी अशुभ महिना कुन कुन हुन् त, किन ख्याल गर्नुपर्ने, नोक्सानी हुनुपर्ने, ध्यान दिनुपर्ने महिनाहरू, जुन महिनामा विवाह पनि गर्न मिल्दैन, व्रतबन्ध पनि गर्न मिल्दैन, ठुलो इन्भेस्ट गर्न खालेको कामहरू काम कार्य पनि गर्न मिल्दैनन्, कतिपय हाई अलर्टमा रहनुपर्ने महिनाहरू तपाईँको लागि सबभन्दा बढी अशुभ महिनाहरू दुईटा छन्। एउटा त तपाईँको जन्मेको महिना अनुसारबाट हेर्दा वैशाख महिना सबभन्दा बढी अशुभ छ, अर्को भाद्र महिना तपाईँ असोज महिना जन्मेका मान्छेहरूको लागि अशुभ छ। यो दुईटा महिना अशुभ हो। यो दुईटा महिनामा तपाईँ केयरफुल रहनु भनेको तपाईँको यदि असोज महिनामा जन्म भएको छ भने वैशाखमा जन्मेका मान्छे वा भदौमा जन्मेका मान्छेसँग पनि तपाईँको सम्बन्धहरू लङ टर्म जाँदैन। ती महिनामा जन्मेका मान्छेसँग पनि तपाईँले सम्बन्धहरू गर्दा ख्याल गर्नुपर्ने हुन्छ। रहेको कुरो अब सबैभन्दा तपाईँको लागि गएर राम्रा राम्रा महिनाहरू कुन कुन छन् त तपाईँको लागि भन्दाखेरि यहाँबाट गर्दाखेरि तपाईँको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण एउटा त असोज महिना तपाईँलाई राम्रो रहन्छ होइन, अर्को असोज महिना, अर्को तपाईँलाई गएर पौष महिना राम्रो रहन्छ होइन। त्यसै गरी यहाँको लागि अर्को एउटा तपाईँलाई गएर चैत महिना राम्रो रहन्छ, त्यसै गरी अर्को असार महिना पनि तपाईँलाई जन्मेका मान्छे ती महिनाहरू तपाईँलाई राम्रो रहन्छन्। असार महिनामा जन्मेको मान्छे वा असार महिना, असोज महिनामा जन्मेको वा तपाईँलाई असोज महिना राम्रो, त्यसै गरी अर्को पौष महिनामा जन्मेको मान्छे वा धनुराशिसँगको अथवा यो महिनासँग सम्बन्ध भएका राशिहरू राम्रो होइन। त्यसै गरी अर्को चैत महिनामा राम्रो र चैत महिनासँग जोडिएका शुभ कार्यहरू गर्न तपाईँलाई राम्रो रह्यो है। राशि कतिपय कुराहरू छन्, त्यो कुराहरू रह्यो तपाईँको लागि। खराब महिना तपाईँलाई मैले भनिसकेको छु। अब कतिपय कुराहरू तपाईँले कुन कार्यहरू गर्ने के गर्ने भन्ने कुरा बुझिसक्नु भएको छ। अब तपाईँ यदि तपाईँलाई यहाँलाई अहिले मैले जुन कुन कुन महिनामा तपाईँलाई यो व्रतबन्ध पनि गर्न नहुने पनि महिना भनिसकेको छु, बिहा गरेर पनि गर्न नहुने महिना भनिसकेको छु। अब लाग्न चाहन्छु तपाईँको लागि भने सिंह राशि हो र तपाईँको कार्तिक महिनामा जन्म भएको छ भने सबैभन्दा महत्त्वपूर्ण खर्च गर्न नहुने, ठुलो कामहरू काम कार्यहरू इन्भेस्ट गर्न नहुने, विवाह पनि गर्न नमिल्ने वा व्रतबन्ध पनि गर्न नमिल्ने, यी सबैभन्दा बढी अशुभ एकदम कष्टकर महिना, कसैलाई विश्वास गरेर सरसापट पनि दिन नमिल्ने महिना तपाईँको लागि एक नम्बरमा त असोज महिना हो, अर्को महिना त तपाईँलाई जेठ महिना हो। यी दुईटा महिनामा तपाईँले कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। यी महिनाहरूसँग जोडिएर कुनै पनि काम कार्य गर्नु भने राम्रो रहँदैन। वा असोज महिनामा जन्मेका मान्छेसँग सम्बन्ध राम्रो रहँदैन, जेठ महिनाको जन्मेका मान्छेसँग सम्बन्धहरू राम्रो रहँदैन तपाईँको लागि। अब त्यसरी यहाँलाई सम्बन्धकै हिसाबले प्रेम अथवा विवाहसँग गर्न नहुने महिनासँग तपाईँको जन्म कार्तिकमा भएको छ भने एउटा मङ्सिरमा जन्मेको मान्छे पनि राम्रो रहँदैन होइन। त्यसै गरी अर्को एउटा चैतमा जन्मेका मान्छेसँग पनि राम्रो रहँदैन। चैत र तपाईँलाई गएर जेठ महिना, यी चैत जेठ त्यसरी असोज र मङ्सिरसँग जन्मेका मान्छेको तपाईँको विवाहहरू कतिपय कुराहरू चाहिँ राम्रो रहँदैन, प्रेम प्रसङ्ग राम्रो रहँदैन। अब शुभ कुन कुन महिना राम्रो रहन्छन् त भन्दा एक नम्बरमा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण शुभ भनेको वैशाख महिनामा जन्मेका मान्छेसँग शुभ रहन्छ। त्यसै गरी अर्को श्रावण महिनामा जन्मेका मान्छेसँग शुभ रहन्छ। अर्को कार्तिक महिनामै जन्मेका मान्छेसँगको सम्बन्ध तपाईँको शुभ रहन्छ। त्यसै गरी अर्को माघ महिनामा जन्मेका मान्छेहरू शुभ रहन्छ। अब मध्यम कुन कुन रहन्छ त भन्दा असार महिना मध्यम रहन्छ, त्यसै गरी यहाँको लागि भदौ महिना मध्यम रहन्छ, त्यसै गरी पौष महिना पनि तपाईँलाई गएर मध्यम मध्यमै रहने खालको यो रहन्छ, फागुन पनि तपाईँलाई मध्यम रहन्छ। अरू बाँकी महिना त तपाईँलाई खराब रहन्छ, जुन कुरा त मैले भनिसकेको छु। ती महिनासँग जोडिएका मान्छेहरूसँग पनि काम कार्यहरू नगर्नु होला, ती महिना खराब रहन्छन् होइन। र यो तपाईँको जन्म भने सिंह राशि हो र तपाईँलाई माघ महिनामा यदि तपाईँको जन्म भएको छ भने तपाईँलाई सबैभन्दा बढी अशुभ महिनाहरू कुन कुन छन् त? चाहे विवाह गर्नलाई होस्, चाहे तपाईँलाई व्रतबन्ध गर्नलाई होस् वा तपाईँ कुनै ठुल्ठुलो कार्यहरू गर्नको लागि होस्, अशुभ महिनाहरू तपाईँलाई सबसे महत्त्वपूर्ण त दुईटा छन्। एउटा तपाईँको मङ्सिरमा जन्म हुने महानुभावहरूको लागि एउटा असार महिना सबसे महत्त्वपूर्ण अशुभ रहन्छ, अर्को कार्तिक महिना अशुभ रहन्छ। यो महिनासँग तपाईँले व्रतबन्ध पनि गर्न मिल्दैन, विवाह पनि गर्न मिल्दैन, ठुल्ठुला कामहरू पनि थालनी गर्न पर्दैन। यो महिनामा जन्मेका मान्छे पनि राम्रो रहँदैन, असार महिना पनि जन्मेका मान्छे पनि राम्रो रहँदैन र कार्तिक महिना जन्मेका मान्छेसँग तपाईँ मङ्सिर महिना जन्मेको मान्छेको लागि राम्रो रहँदैन। अब विवाहको पनि गर्न नमिल्ने महिना अर्को दुईटा पनि छ फेरि तपाईँलाई। एउटा यहाँलाई विवाह र प्रेम प्रसङ्ग राम्रो नजाने महिना पनि तपाईँलाई गरेर एउटा पौष महिना, त्यसै गरी यहाँको लागि अर्को हेर्नु पर्दाखेरि वैशाख महिना पनि राम्रो रहँदैन। बाँकी तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण शुभ महिना त जेठ महिना, भदौ महिना, असोज महिना, फागुन महिना राम्रो। तपाईँलाई अरू बाँकी कुराहरू त तपाईँलाई मध्यम रहिहाल्यो।
तपाईँलाई यी कुरा त मैले भनिसकेको छु। असोज महिना मध्यम, माघ महिना मध्यम, चैत महिना मध्यम र तपाईँको लागि यी कुरा त मध्यम मध्यमै रह्यो र तपाईँलाई श्रावण महिना पनि मध्यम रहेको महिनामा तपाईँ पर्नुभयो। त्यसै गरी तपाईँको जन्म यदि पौष महिना भएको छ र तपाईँको राशि पनि सिंह हो र तपाईँको जन्म महिना पौष हो वा तपाईँको लग्न पनि धनु हो, यी तपाईँले महिना र महिना जन्मेको महिना र लग्न चाहिँ तपाईँले त्यही ढङ्गबाट बुझ्नु होला। यहाँको लागि यो एउटै हो भनेर बुझ्नुपर्ने विषयवस्तु रहन्छ। सबसे महत्त्वपूर्ण तपाईँलाई खराब महिनाहरू कुन कुन रहन्छ त? तपाईँलाई मैले माथि भने जस्तै विवाह गर्नुहोस्, चाहे तपाईँ वैदेशी जहाँ सम्बन्धी जहाँ यो यात्रा गर्नको लागि होस् अथवा तपाईँले कतिपय शुभ कार्य गर्नको लागि मिल्दै नमिल्ने महिनाहरू अथवा प्रेम प्रसङ्ग रिलेसनसँग सम्बन्ध लिनै नहुने महिनाहरू, त्यो पनि यहाँको लागि दुईवटा छ। एउटा कुरो त यहाँले हेर्दाखेरि अब एउटा श्रावण महिना सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना हो तपाईँ पौष महिना जन्मेका महानुभावहरूको लागि। त्यसै गरी अर्को मङ्सिर महिना पनि तपाईँलाई सबैभन्दा बढी अशुभ हो। तपाईँलाई यी महिनामा चाहिँ तपाईँले कुनै पनि काम कार्यहरू गर्न मिल्दैन। अब रह्यो दुईवटा चाहिँ तपाईँलाई फेरि प्रेम अथवा रिलेसन सम्बन्धमा मात्रै छ तपाईँको लागि अशुभ महिना। तपाईँलाई गएर दुईवटा चाहिँ एउटा माघ महिनासँग सम्बन्धहरू अथवा रिलेसनहरू राम्रो रहँदैन। त्यसै गरी अर्को यहाँलाई गएर कुन कुन कुनै महिनामा जेठ महिनासँग जन्मेका मान्छेसँगको पनि तपाईँको लागि सम्बन्ध रिलेसनहरू राम्रो रहँदैन। अब तपाईँलाई कुन कुन महिना राम्रो रहन्छ त भन्दा एउटा पौष महिनामै जन्मेका मान्छेसँग राम्रो रहन्छ तपाईँलाई सबसे राम्रो। अर्को असार महिनामै जन्मेका मान्छेसँग सम्बन्धहरू राम्रो रहन्छ। अर्को तपाईँलाई गएर चैत महिनामा जन्मेको मान्छेहरू सम्बन्ध राम्रो रहन सक्छ। त्यसै अर्को असोज महिना पनि राम्रो रहन्छ। बाँकी महिना तपाईँलाई मध्यम रहन्छ। मध्यम रहने महिनाहरू कुन कुन छन् त भन्दा यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँको लागि मध्यम रहने महिना एउटा फागुन महिना मध्यम छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा भाद्र महिना मध्यम छ तपाईँलाई जन्मेका मान्छेसँग। अर्को कार्तिक महिना पनि तपाईँसँग जन्मेका महिनाहरू मध्यम रहन्छ। तपाईँको जन्म यदि सिंह राशि हो र तपाईँलाई माघ महिनामा तपाईँको जन्म भएको छ भने तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना, चाहे जुनसुकै कन्डिसनहरूको लागि पनि तपाईँलाई अशुभ महिना के भन्ने बित्तिकै यो अशुभ महिना हो र यो महिनासँग महिना पनि अशुभ हो र त्यो महिनासम्म जन्मेका मान्छे कतिपय कुराहरूसँग तपाईँ यदि सहकार्य गर्नुभएको छ, तपाईँ यदि माघ महिना जन्मेर भने त्यो महिना पनि तपाईँलाई अशुभ हो है। यहाँलाई ती मान्छेहरू पनि अशुभ हो। एक नम्बरमा त पौष महिनामा अथवा तपाईँले धनु राशि धनु पौष महिनामा वा पौष महिनासँग जन्मेका मान्छे पनि तपाईँलाई नराम्रो छ एक नम्बरमा त। दोस्रो नम्बरमा तपाईँको लागि अशुभ महिना भनेको चाहिँ यहाँको लागि हेर्दा भाद्र महिना अशुभ छ तपाईँ माघमा जन्मेका मान्छेहरूको लागि है यहाँको लागि। वा यहाँको लागि चाहिँ भाद्र महिनासँग सम्बन्ध कतिपय काम कार्यहरू पनि तपाईँलाई त्यति धेरै राम्रो रहँदैन तपाईँको लागि सिंह राशि र यो खालको लग्नसँगको कुराहरू हो भने। रह्यो कुरो तपाईँलाई अब कुन कुन महिनाहरू सबैभन्दा बढी महत्त्वपूर्ण शुभ छ त तपाईँलाई भन्दा एक नम्बरमा त तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण शुभ महिनाहरू भनेको वैशाख महिना शुभ छ, श्रावण महिना शुभ छ, त्यसै गरी अर्को कार्तिक महिना शुभ छ, अर्को माघ महिना शुभ छ। मध्य महिना यहाँलाई हेर्नु पर्दाखेरि असार महिना मध्यम छ, तपाईँलाई गएर भाद्र महिना पनि तपाईँलाई मध्यमै छ यहाँको लागि सही, यहाँको लागि भाद्र महिना पनि तपाईँलाई मध्यम, भाद्र महिना तपाईँलाई अशुभमा पऱ्यो टोटली तपाईँको लागि हेर्नु पर्दाखेरि यहाँको लागि होइन। र यहाँबाट गन्दाखेरि तपाईँलाई एउटा अशुभ के अरे जेठ महिना जन्मेका मान्छे मध्यम रह्यो। त्यसरी अर्को असोज महिनामा जन्मेका मान्छेसँग पनि तपाईँलाई सम्बन्धहरू मध्यम रह्यो। र अरू शुभ त तपाईँलाई मैले यहाँलाई शुभ महिना त वैशाख महिना, श्रावण महिना, कार्तिक महिना र माघ महिना भनिसकेको छु। तपाईँलाई मङ्सिर महिना पनि तपाईँलाई मध्यम रह्यो। बाँकी कुराहरू तपाईँले बुझिसक्नु भएको परिस्थिति नै छ। तपाईँलाई यदि यो महिना शुभ महिनाहरूमा तपाईँले शुभ कार्यहरू गर्नुहोस्। तपाईँलाई विवाह व्रतबन्धहरू गर्नै नमिल्ने महिना भनेको एउटा भदौ महिनामा गर्न मिलेन, अर्को पौष महिना पनि गर्न मिलेन। अब फागुनमा महिनामा जोडिएका मान्छेसँग सम्बन्धहरू राम्रो रहेन र अर्को यहाँलाई हेर्नुपर्दा पौष महिना पनि राम्रो रहेन र असार महिनामा जन्मेका मान्छेसँग पनि राम्रो रहेन र भाद्र महिना जन्मेका मान्छे अथवा ती महिनाहरू पनि तपाईँलाई राम्रो रहेन। र यदि तपाईँको जन्म भने सिंह राशि हो र तपाईँको लागि भने फागुनमा तपाईँको जन्म भएको छ वा तपाईँको लग्न कुम्भ छ भने तपाईँलाई सबसे महत्त्वपूर्ण अशुभ महिनाहरू तपाईँलाई के के छ त भन्दा एक नम्बरमा त अशुभ महिना जुनसुकै शुभ कार्यहरू गर्नको लागि चाहे जेसुकै होस् न होइन, रिलेसन होस् वा प्रेम प्रसङ्ग होस्, वैदेशिक सम्बन्धीको होस्, सरसापट्टि होस्, विश्वास गर्ने कुराहरूमा होस्, कति कुरामा असोज महिना खराब छ। त्यसै गरी तपाईँलाई एउटा माघ महिना खराब छ। यो माघ महिनामा र असोज महिनामा र असोज महिना जन्मेका मान्छे वा माघ महिनासँग जन्मेका मान्छेसँग तपाईँको सम्बन्धहरू नगर्नु होला। नम्बर एक यो कुरामा ध्यान दिनु होला।
अर्को कुरो तपाईँलाई यदि विवाह व्रतबन्धहरू गर्नको लागि सबैभन्दा बढी अशुभ महिनाहरू कुन कुन महिना पर्छन् त, जन्मेका मान्छेहरू अशुभ पर्छन् त भन्दा यहाँलाई एउटा त श्रावण महिनामा जन्मेका मान्छे अशुभ रहन्छ। त्यसरी अर्को चैत महिनामा जन्मेका मान्छेहरू पनि तपाईँलाई अशुभ रहन्छ होइन। यो महिनासँग जन्मेका मान्छेहरू पनि तपाईँको सम्बन्धहरू रिलेसनहरू लङ टर्मलाई जाँदैन, यो कुरो पनि तपाईँलाई अशुभ छ। अब कुन कुन सबैभन्दा बढी शुभ रहन्छ त भन्दा जेठ शुभ रहन्छ, भाद्र शुभ रहन्छ, त्यसै गरी मङ्सिर शुभ रहन्छ र फागुन सबैभन्दा बढी शुभ रहन्छ केवल तपाईँको लागि। अब मध्यममा हेरौँ त यहाँको लागि अरू मैले यहाँ गएर धनु पौष महिना त मध्यम रहन्छ, वैशाख महिनामा वा त्यो महिनासँग मध्यम रहन्छ तपाईँलाई। त्यसै गरी असार महिना मध्यम रहन्छ, कार्तिक महिना तपाईँलाई मध्यम रहन्छ। अब अन्त्यमा लाग्न चाहन्छु तपाईँको लागि जन्म यदि सिंह राशि र तपाईँको लग्न भने लग्न पनि तपाईँको मिन छ वा तपाईँको चैतमा जन्म भएको छ भने तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना बताउन चाहन्छु। जुनसुकै शुभ कार्य गर्नको लागि पनि, चाहे विवाह होस्, चाहे व्रतबन्ध होस् वा रिलेसन होस्, कतिपय कुरामा तपाईँको चैतमा जन्म भएको छ भने फागुन महिनामा जन्मेका मान्छेसँग वा फागुन महिनासँग सम्बन्ध राखेका महिना फागुन महिना खराब रहन्छ। त्यसै गरी यहाँलाई अर्को कार्तिक महिना खराब रहन्छ, यो महिनासँग र यो महिना जन्मेका मान्छे पनि खराब रहन्छ। नम्बर एक यो कुरामा तपाईँ ध्यान दिनु होला, जोगिनु होला। अब विवाह पनि गर्न नमिल्ने महिनाहरू कुन कुन छ त तपाईँलाई भन्दाखेरि कार्तिक महिना पनि हो र तपाईँलाई अर्को फागुन महिना पनि हो, व्रतबन्ध गर्न पनि मिल्दैन। अब यदि तपाईँ रिलेसनमा जोडिनु भएको छ, कुन कुन महिनासँग सम्बन्ध खराब रहन्छ त भन्दा एक नम्बरमा त वैशाख महिना जन्मेका मान्छेसँग पनि तपाईँको खराब रहन्छ। फागुन महिना तपाईँलाई मैले अघि नै भनि नै सकेको छु होइन। त्यसरी अर्को तपाईँलाई गएर भदौ महिनामा जन्मेका मान्छेसँग पनि तपाईँलाई सम्बन्ध नराम्रो रहन सक्छ र भदौ महिनासँग सम्बन्ध पनि खराब रहन सक्छ। कार्तिक महिना तपाईँलाई मैले भनिसकेको छु। अब राम्रो कुन कुन रहन्छ त भन्दा एउटा चैत महिनामा जन्मेका मान्छे राम्रो, त्यसै गरी अर्को यहाँको लागि हेर्नुपर्दा असार महिना राम्रो, त्यसै गरी असोज महिनामा जन्मेका मान्छेसँग पनि राम्रो र तपाईँलाई धनु महिना धनु राशिसँग सम्बन्ध पौष महिना जन्मेका मान्छेहरूसँग सम्बन्ध पनि राम्रो रहन्छ। तपाईँको आफ्नो जन्मपत्रिकाहरू चाहिँ कुन लग्न अनुसारको छ, कुन महिनामा जन्मिनु भएको छ त्यो अन्तर्गतमा भर पर्छ। अझ तपाईँलाई त जीवनमा कस्ता कस्ता ग्रह दशाहरू पाइरहनु भएको छ, जीवनमा अशुभै मात्रै पाइरहनु भएको छ भने सायद तपाईँले एकपल्ट जन्मपत्रिका चिना टिप्पणहरू देखाउनको लागि अनलाइन परामर्श ल्याउनलाई स्क्रिनमा वाट्सएपमा खुला राखेको छु। आजको भिडियो विशुद्ध तपाईँको लागि ज्योतिष सम्बन्ध लिएर अगाडि बढिरहनु भएको र ज्योतिष ज्ञानहरू लिन चाहनुहुने महानुभाव र तपाईँको लागि कुनै पनि प्रकारको शुभ कामहरू गर्ने महानुभावहरूको लागि तपाईँलाई कुन महिना ठिक रहेछ, कुन महिनामा कस्ता कामहरू गर्ने भन्ने कुराहरूले जानकारी पाउनुभयो भन्ने एउटा महत्त्वपूर्ण अपेक्षा लिएको छु। चाहे त विदेशमा हुनुहुन्छ पिआर लिनको कुरालाई होस्, है चाहे सरसापट लिनको लागि होस्, विवाह कतिपय कुरा शुभ कार्य गर्नको लागि होस्, सबै कुरालाई महत्त्वपूर्ण प्रेरणा दियो र यो भिडियोले यो ज्ञान तपाईँले हासिल गर्नुभयो भन्ने लाग्न सक्छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो भिडियोमा अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।